छोड्दैन छोड्दै। आम्मामा, हिन्दी फिल्मकै स्टाइल लगाएको छ यार।
किन हानेको भन त? किन हानेको भन त? किन हानेको भन न?
पापीको सन्तान।
किन हानेको तिमीले यसलाई? यसले तिमीलाई पिटेको थियो?
कहिले पिटेको थियो?
के हो यो?
ल ए मम्मीसँग बोल त। हेलो मम्मी भन त।
मम्मी, मम्मी।
के नाम हो?
My Hong King लु हो। My Hong King लु हो मेरो नाम।
नेपाली कतिवटा भाषा जानेछस् तैँले?
17-18वटा भाषा आउँछ।
17वटा? ल भाषा, ल सुरु गर्न त भाषा।
प्लस बढी। जसरी कि नेपाली भयो, नमस्ते भयो, हिन्दी भयो, नमस्ते भयो, उतापछि फ्रेन्च भयो, स्पेनियन, उतापछि म्यान्डरिन भयो, उला भयो, उतापछि इजिप्सियन भयो, तुङतालास, यतापछि भयो म्यान्डरिनमा भयो ह्यामलिङ, थाई भयो, थ्वाङ,
अँ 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 ल।
इजिप्सियन।
घर कहाँ तिम्रो? घर कहाँ हो?
गोर्खा।
गोर्खा? ए बुवा कहाँ छन्?
हेलो।
बाबा?
बा।
अँ।
थाहा छैन।
आमा?
मम्मी।
अँ।
कोठामा।
कोठामा छन्? यहाँ किन आएको भन त?
हेलो मम्मी, चिया बेची गएको।
ए तिम्रो मम्मीले चिया बिक्री गर्छन्? अनि यसले के भन्यो तिमीलाई भन त?
हेलो।
अँ भन।
हेलो।
हजुर।
चक्लेट दिएको हो?
हो।
24 गते पाटनबाट, ललितपुरबाट एउटा 4 वर्षको बच्चाको अपहरण भएको घटनाको अनुसन्धानमा बच्चाको उद्धार गर्ने र अपहरणकारीलाई पक्राउ गर्नेसम्मको सफलता यहाँले प्राप्त गरिसक्नु भएको छ। यो घटना कस्तो खालको घटना देख्नुहुन्छ यहाँले?
अब यो केही लामो समयको अन्तरालपछि यस्तो प्रकृतिको घटना देखिएको छ उपत्यकामा। अब यो एउटा विदेशी नागरिकले एउटा नेपाली नाबालकलाई अपहरण गरेर लगिसकेको अवस्थामा हामीले त्यसलाई ट्र्याक गरेर बालकलाई सकुशल उद्धार गरेर संलग्न दोषीलाई चाहिँ कानुनी दायरामा ल्याउन सफल भएका छौँ। अब यो हेर्दाखेरि चाहिँ यो विदेशी नागरिकको बारेमा विस्तृत एउटा अनुसन्धान गर्नुपर्ने देखिन्छ। यसले कुन उद्देश्यले उसले अहिले प्रारम्भिक रूपमा बताएअनुसार पन्जाब लाँदै थिएँ, लान खोजेको थिएँ भनेको छ। के उद्देश्यले यसले लान खोजिरहेको थियो भन्ने कुरा हामी अहिले अनुसन्धान गर्दैछौँ, त्यो कुरा खुल्ला। अब यो हिसाबले हेर्दा यी व्यक्तिले यी बालकलाई चाहिँ केही लामो समयसम्म निगरानी गरेर र उसँग एउटा चिनजान गरेर सम्बन्ध विस्तार गरेर फकाएर लैजान खोजेको देखिन्छ। एउटा योजना लामो समयदेखि योजना बनाएर गरेको जस्तो देखिन्छ यो।
उद्देश्य के हुनसक्छ यसले?
अब अहिले उसले बताएअनुसार त उसको कुरामा विश्वास गर्नुपर्ने अवस्था छैन। उसले त एउटा बच्चाको एउटा रेखदेख संरक्षण अझै राम्रो होस् भन्ने हिसाबले मैले लैजान खोजेको थिएँ भन्छ, तर त्यो कुरामा विश्वास गर्नुपर्ने अवस्था छैन।
किन?
किनभने उसले त्यो बालकलाई एउटा गाडीमा 10 मिनटको दूरीसम्म लगेर फेरि त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेको छ। त्यो भनेको एउटा उसले प्रहरी प्रशासनलाई अथवा अनुसन्धान गर्ने निकायलाई झुक्काउन खोजेको, छल्न खोजेको उद्देश्य हो त्यो। त्यसपछि पनि उसले लगेर होटलमा राखेको छ। होटलमा पनि उसले यो मेरो बच्चा मेरो भान्जा पर्छ, दिदी भिनाजुहरू आउँदैछन्, त्यसपछि दिदी भिनाजुहरू आइसकेपछि हामी गाडीमा जान्छौँ भनेर उसले त्यो होटल सञ्चालकलाई पनि झुट बोलेको छ। यो हेर्दाखेरि यसको मनसाय खराब देखिन्छ। अब यसले त्यो बच्चालाई सम्बन्धित गन्तव्यमा पुरिसकेपछि यसले कुनै अन्य आपराधिक कर्म गर्न सक्ने एउटा अनुमान गर्न सकिन्छ।
अनि यसलाई कुन कानुन कसुर अनुसार कारवाही?
अहिले हामीले यसलाई अपहरण तथा शरीर बन्धकमा मुद्दा चलाएर म्याथलप गरेका छौँ।
अब यसको थप अरू अनुसन्धान गर्दै जाँदा अन्य कसुरहरू पनि खुल्न सक्छन्। उसले केही नक्कली कागजातहरू तयार गरेर राखेको पनि देखिएको छ। यदि त्यो कुरा पुष्टि भयो भने लिखत सम्बन्धी कसुरमा पनि अनुसन्धान होला। अब अन्य आपराधिक कर्महरू खुल्यो भने सोही अनुसारको कानुनी दायरामा आउँछन्।
यो घटनाले के देखाउँछ भने काठमाडौँमा बालबालिकाहरू असुरक्षित छन् कि भन्ने सन्देश पनि दिन्छ, सचेत गराउँछ। अभिभावकहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
अब पक्कै पनि अब हुन त अब यो एउटा घटनाले गर्दाखेरि अब यस्ता घटना भइरहेका थिए भनेर भन्न सक्ने अवस्था छैन, किनभने यो लामो समयको अन्तरालमा भएको देखिन्छ। तर पनि अभिभावकहरू आफ्ना बालबालिकाको एउटा कहाँ छन्, के गर्छन् भनेर एउटा चिन्ता लिनुपर्ने, एउटा चासो दिनुपर्ने देखिन्छ। यदि स्कुलमा गयो भने स्कुल प्रशासनले त्यो कुरालाई ध्यान दिनु पर्यो। यदि बालक अन्य साथीभाइहरूसँग गएछ भने साथीभाइको अभिभावकलाई यो कुरा जानकारी गराउनु पर्यो। बच्चाहरूलाई आफू खुसी जहाँ मन लाग्यो त्यहाँ जान दिन पनि भएन र बच्चासँग एउटा अपरिचित व्यक्तिले अस्वाभाविक रूपमा सम्बन्ध जोड्न खोजेको, एउटा नजिकिन खोजेको छ भने त्यसलाई पनि थोरै शङ्काको दृष्टिकोणले पनि हेर्नु पर्यो, त्यो कुरालाई बुझ्नु पर्यो। आफन्त नातागोताभन्दा बाहिरको मान्छे बच्चासँग नजिकिँदैछ भने त्यसलाई शङ्काको दृष्टिकोणबाट हेर्नु पर्यो। यस्तै कुराहरूलाई ख्याल गर्नुपर्छ अभिभावकले भन्ने लाग्छ।